नमस्ते अनि स्वागत छ नेपाली अनलाइन क्लासको स्मार्ट नेपाली डिजिटल नेपालको प्रस्तुतिमा। आजको यस भिडियोमा हामी नेपालको सात प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रादेशिक राजधानी, क्षेत्रफल आदीको बारेमा विविध जानकारी गराउनेछौँ। तपाईँ हामीलाई थाहा नै छ, नेपालको संविधान अनुसार नेपाललाई प्रदेश स्तरमा पनि विभाजन गरिएको छ। त्यही प्रदेश स्तरको आधारमा त्यही प्रदेशको जानकारी म आज गराउन जाँदैछु। जस्तै हेर्नुहोस्, हामीसँग प्रदेश नम्बर 1 छ। प्रदेश नम्बर 1 को मुख्यमन्त्रीको रूपमा शेरधन राई हुनुहुन्छ। त्यस पछाडि हामीसँग प्रदेश नम्बर 1 को अस्थायी मुख्यमन्त्रीको रूपमा डाक्टर गोविन्द सुब्बा हुनुहुन्थ्यो भने हाल आएर सोमनाथ अधिकारी अहिले प्रदेश प्रमुख रहनु भएको छ। जम्मा प्रदेश नम्बर 1 को टोटल क्षेत्रफल हेर्ने भने 25,905 वर्ग किलोमिटर रहेको छ। त्यस्तै यहाँको क्यापिटल सिटी राजधानी हेर्ने भने विराटनगर छ र जम्मा यस प्रदेशमा 14वटा जिल्ला रहेका छन्। त्यस्तै अब कुरा गरौँ प्रदेश नम्बर 2 को। प्रदेश नम्बर 2 मा मोहम्मद लाल बाबु राउत अथवा मोहम्मद लाल बहादुर राउत रहनु भएको छ मुख्यमन्त्रीको रूपमा। उहाँ मुस्लिम समुदायमा बिलोङ गर्नुहुन्छ अथवा पर्नुहुन्छ भन्ने कुरा छ। त्यस्तै प्रदेश नम्बर 2 को कुरा गर्ने हो भने रत्नेश्वर लाल कायस्थ अस्थायी प्रदेश प्रमुखको रूपमा रहनु भएको थियो भने अहिले तिलक परियार हालको प्रदेश प्रमुखको रूपमा रहनु भएको छ। यस प्रदेशको टोटल क्षेत्रफल 9,661 वर्ग किलोमिटर अथवा स्क्वायर किलोमिटर रहेको छ। त्यस्तै जनकपुर यहाँको क्यापिटल सिटी हो र जम्मा जम्मी 8वटा जिल्ला यस प्रदेश अन्तर्गत पर्दछन्। त्यस्तै अब कुरा गरौँ प्रदेश नम्बर 3 को। प्रदेश नम्बर 3 को कुरा गर्ने हो भने यहाँनिर हेर्नुहोस्, प्रदेश नम्बर 3 मा हामीसँग हुनुहुन्छ डोरमणि पौडेल हाम्रो मुख्यमन्त्रीको रूपमा रहनु भएको छ। यसको अनुराधा कोइराला जो CNN hero of the year 2012 हुनुहुन्थ्यो, उहाँ चाहिँ हाम्रो अस्थायी प्रदेश प्रमुखको रूपमा रहनु भएको थियो। त्यस्तै विष्णु प्रसाद प्रसाई अथवा विष्णु प्रसाई उहाँ अहिले हालको प्रदेश प्रमुख प्रदेश नम्बर 3 अथवा बागमती प्रदेशको प्रदेश प्रमुखको रूपमा रहनु भएको छ। त्यस्तै यहाँको क्षेत्रफल हेर्ने हो भने हेर्नुहोस् 20,300 स्क्वायर किलोमिटर रहेको छ। त्यस्तै हेटौँडा यहाँको क्यापिटल सिटी हो र जम्मा जम्मी 13वटा जिल्लाहरू यस प्रदेश अन्तर्गत पर्दछन्। अब कुरा गर्दौँ प्रदेश नम्बर 4 को। प्रदेश नम्बर 4 मा पृथ्वी सुब्बा गुरुङ यहाँको मुख्यमन्त्रीको रूपमा रहनु भएको छ। त्यस्तै बाबुराम कुँवर अस्थायी प्रदेश प्रमुखको रूपमा रहनुभएको थियो भने अहिले हालको प्रदेश प्रमुखको रूपमा अमिक शेरचन नियुक्त हुनुभएको छ। त्यस्तै यस प्रदेशको टोटल क्षेत्रफल हेर्ने भने 21,500 स्क्वायर किलोमिटर रहेको छ। राजधानी पोखरा। त्यसपछि जम्मा जम्मी 11वटा जिल्ला यस प्रदेश अन्तर्गत पर्छन् भन्ने कुरा आएको छ। प्रदेश नम्बर 5 को कुरा गरौँ। प्रदेश नम्बर 5 मा शङ्कर पोखरेल प्रदेश नम्बर 5 को मुख्यमन्त्रीको रूपमा हुनुहुन्छ भने अहिले यस क्षेत्रको हेर्नुहोस्, यहाँनिर यस क्षेत्र उमाकान्त झा यो यस प्रदेशको अस्थायी मुख्यमन्त्रीको रूपमा रहनु भएको छ। त्यस्तै कुरा गर्ने हो भने हालको मुख्यमन्त्रीको रूपमा धर्मनाथ यादव हुनुहुन्छ। त्यस पछाडि हेर्नुहोस्, यस प्रदेशको टोटल क्षेत्रफल 22,288 स्क्वायर किलोमिटर रहेको छ। बुटवल यसको राजधानी भयो। त्यस पछाडि जम्मा जम्मी यस प्रदेश अन्तर्गत 12वटा जिल्ला पर्छन् भन्ने कुरा छ। अब कुरा गरौँ प्रदेश नम्बर 6 अथवा कर्णाली प्रदेशको मुख्यमन्त्रीको रूपमा महेन्द्र बहादुर शाही हुनुहुन्छ। यस कर्णाली प्रदेशको क्षेत्रफल भनेको 27,984 स्क्वायर किलोमिटर रहेको छ। वीरेन्द्रनगर यसको राजधानी भयो। जम्मा जम्मी 10वटा जिल्ला यस अन्तर्गत पर्दछन् भने अस्थायी मुख्यमन्त्रीको रूपमा दुर्गा प्रसाद खनाल हुनुहुन्थ्यो भने अहिले हालको प्रदेश प्रमुखको रूपमा गोविन्द प्रसाद कलौनी हुनुहुन्छ। त्यस्तै अब कुरा गरौँ प्रदेश नम्बर 7 को। प्रदेश नम्बर 7 मा त्रिलोचन भट्ट मुख्यमन्त्री रहनु भएको छ। यस प्रदेश नम्बर 7 को टोटल क्षेत्रफल भनेको 19,539 स्क्वायर किलोमिटर रहेको छ भने गोदावरी यहाँको राजधानी हो। जम्मा जम्मी 9वटा जिल्ला रहेका छन् र त्यस्तै कुरा गर्ने हो भने मोहनराज मल्ल अस्थायी प्रदेश प्रमुखको रूपमा रहनु भएको थियो भने शर्मिला कुमारी पन्त हाल के प्रदेश प्रमुखको रूपमा रहनु भएको छ। अब हाम्रो सम्पूर्ण प्रदेशको मुख्यमन्त्री, त्यस पछाडि प्रदेश प्रमुख, टोटल क्षेत्रफलको जानकारी गराइसकेको छु। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो हेर्दै गर्दा तपाईहरुमा कुनै पनि क्वेसन छ भने तपाईले कमेन्ट सेक्सनमा सोध्न सक्नुहुनेछ र यदि तपाईलाई यो भिडियो मन परेको छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग सधैँभरि हाम्रो भिडियो अथवा हाम्रो भिडियो सधैँभरि हेर्न सक्नुहुनेछ। लकडाउनको समय छ, सुरक्षित रहनुहोला, घरमै बस्नुहोला। Thank you very much.